हेलो साथीहरू, welcome back to my channel, new day new vlog. आज पनि नयाँ भ्लग लिएर आएको छु। सो हामी चाहिँ घरदेखि दिक्तेलसम्मको यात्रा छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। आशा छ तपाईँहरू पनि सँगै हुनुहुन्छ होला। प्यारो माहौल छ। यो चाहिँ अहिले हामी चाहिँ महुरेदेखि दिक्तेल जाँदैछौँ। यो चाहिँ भाइको त्यो नागरिकताको लागि जाँदैछौँ, कान्छा भाइको लागि चाहिँ। अनि भाइ चाहिँ ड्राइभिङ गर्दैछ, म चाहिँ चलाउँदैछु। कस्तो लाग्छ हेर्दै गर्नु होला। यस्तो छ है साथीहरू, जङ्गलहरू यस्तो छ, जङ्गलहरू हरर जाँदैछु। घरिघरि चाहिँ स्पिड चाहिँ नहाँक्नु हौ, कति साह्रो हाँकेको स्पिड, टोपीले उडाउनु खोज्छ मेरो। टोपीले पनि घाम चाहिँ छल्दैन, रुमालले छलिरहेछ। साथीहरू यहाँ पारी देख्न सक्नुहुन्छ हिमालको भ्यू, बिस्तारै हिमाल देख्न सक्नुहुन्छ। अलिक थरर भयो होला कि, तर हाम्रोबाट चाहिँ दामी हिमाल देखिन्छ क्या साथीहरू।
बिस्तारै त हाँक्नु होला नि त अनि भर्खर आएको
अहिले नुन्थला कटिसक्यौँ, महुरेदेखि नुन्थला कटिसक्यौँ। हिमालहरू देख्नु भयो होला होइन? अलिक मजाले देखाउनु चाहिँ सकिनँ किनभने हतार छ नि त। धेरै स्पिड नहाँकै, धेरै स्पिड नहाँकै, अनि सोपेर टोपी पनि हेर्दै गर्नु होला। यता उँधोको नजारा देख्नुहोस्।
तपाईँको
धेरै के
त्यो डकुमेन्ट कुचिन्छ र म पछाडि बोक्छु त्यस्तो गरेर
कुच्चाको छुइनँ मैले,
कुचिन्छ भन्छु।
कुचिँदैन हौ यसले फेरि हो। हामी चाहिँ पर मुडे डाँडामा पुग्नु पर्नेछ, त्यहाँदेखि चाहिँ तल।
मजा बोक्नु तपाईँको लागि।
हामी छिटै फर्किन्छौँ नि त। साथीहरू हामी चाहिँ अहिले हुर्लुङ आइसकेको छौँ। मेरो हालत खराब भइरहेछ, टोपी पनि उडाउनु खोज्दैछ फेरि यसले हो। उकालोमा बाटो त देख्नै हुँदैन क्या यसले, बिस्तारो बिस्तारो चला भन्दैछु। फेरि उकालोमा चाहिँ तान्नु नसकेर घरिघरि बाटोमा उफ्रिनु पनि लाग्दैछ।
गाईलाई पनि त्यस्तै भन्छ नि, लडेर के हुन्छ किटकिट गरेर।
सो साथीहरू हामीले चाहिँ अघि देखेको डाँडाको त्यो थियो, त्यो ठाउँमा आइपुगिसकेको, आइपुग्न आँटेको छौँ। त्यसलाई चाहिँ हामी मुडे भन्छौँ। त्यो चाहिँ म्याक्सिमम् यतातिरको यात्रा गर्नेहरूले चाहिँ मुडे भन्ने ठाउँ चिन्नुहुन्छ। त्यो कान्छा कुखुराहरू बिस्राउने ठाउँलाई चाहिँ त्यही भएर मुडे भनेको भन्दैछ भाइले। सो कस्तो लाग्यो साथीहरू? ल 29 घारी हो साथीहरू, यो 29 घारी। हिमाल हेर्नु साथीहरू, हिमाल। साथीहरू हिमाल साथीहरू। सो साथीहरू हामी चाहिँ दिक्तेल आइपुग्न आँट्यौँ। ल मेरो टोपी नै उडायो,
अब घर घर
झऱ्यो नि, भरे आउँदा टिपुम चोर्दै।
घर जान लिएर आउनु। कस्तो टोपी चाहिँ अनि
साथीहरू यसले धेरै स्पिड हाकेर मेरो यहाँ टोपी नै झऱ्यो, यहाँ पर टोपी झाऱ्यो अनि त्यही भएर म लिनुको लागि कुद्दैछु है। यो चाहिँ परतिर छ, देख्न सक्नुहुन्छ भ्यू। अब चाहिँ हामी यो दिक्तेल बजारको खोटाङको कारागार साइडमा आउँदैछौँ। यही हो भनेको चाहिँ यही हो। सो हामी चाहिँ खोटाङको कारागारपट्टि कटिसक्यौँ। धेरै स्पिडमा आएको छु, टोपी उठाउँछ साथीहरू पनि पक्रिरहेको छु अनि मोबाइल पनि पक्रिरहेको छु, घाँटीमा ब्यागले चेपी पनि रहेछु। धेरै कष्टकर गरेर आउँदैछु।
ट्राफिक जाउँ है भन्छ त्यो बनाउँदै अनि
ल दिक्तेल आइपुग्यो है साथीहरू, खोटाङ दिक्तेल बजार कस्तो लाग्यो त? आमामामा, दिक्तेल बजार आइपुग्यौँ हामी, इन्ट्री गरिसक्यौँ। टोपी उडाउँछ भन्ने पिर लाग्छ क्या साथीहरू,
यत्तिकै चिज हानेर पुग्यो क्या अब।
टोपी उडाउँछ भन्ने पिर लाग्छ क्या साथीहरू, अरू त जस्तो तस्तै हो। दिक्तेल सो हेर्दै गर्नु होला। अब चाहिँ हामी बजार पुगेरै म भिडियो बनाउने छु। अब बजार पुगेरै म साथीहरू यो चाहिँ दिक्तेल है, खोटाङको दिक्तेल, खोटाङको दिक्तेल आइपुगेँ।
मेरो गर्लफ्रेन्डलाई पनि भेटिरहेको
भेटिस् तेरो गर्लफ्रेन्ड।
म त बाइक खोइ छ भनेर परबाट हेरेको कि कोही रानो पहिलेको हामी अनि के म बाइक स्टार्ट गर्दैछु नि त, ए बाइक चढेँ नि त म, अनि त्यो खोइ के माथि पानी आगो फुक भनेर आएँ।
कुन चाहिँले मासु पोलेछ हौ? सुँगुरको मासु पोलेछ। हामीलाई पनि देखाउनु पर्यो नि।
सो गाइस हाम्रो दिदी चाहिँ यहाँनिर एकदम
क्यामेरा त तल पऱ्यो जस्तो लाग्यो नि, क्यामेरा त तल पऱ्यो जस्तो लाग्यो त।
छैन अनुहारै देखिरहेको छ। अहिले चाहिँ हामी बजार छिरिसकेको छौँ। तपाईँको हल्का फुल्का बाटो चाहिँ हामी नदेखाउने भन्दा पनि देखाइसकेको छु। ल गाइस
अनि एकजना कुन दाइ हुनुहुन्थ्यो, त्यो दाइ चाहिँ फेर्नु भएछ, गोपाल दाइ अरे।
गोपाल दाई
उहाँहरूको त्यो घरमा अलिकति समस्याहरू परेछ अनि सहजीकरण।
म हिजोसम्म शरणार्थी थिएँ, आजदेखि म नेपालको नागरिक भएँ। खुसी लाग्यो।
यसको चाहिँ नागरिकता भइसक्यो, परिचय पत्र नि भयो। सो अब हामी चाहिँ खाजा खान जाँदैछौँ। साथीहरू हामी चाहिँ खाजा खान खाइसक्यौँ।
हजुरको
खाजा खानुको लागि
ए म यहाँ
आयुष भाइ
दाइ माग्नु न।
के खाने? आयुष भाइ र कान्छा भाइ पुरा चेसको म्याच चल्दैछ। अनि यहाँ मुनतिर चाहिँ टिभी देख्न सक्नुहुन्छ, न्यू डिजाइन टिभी भुइँमा उता पनि देख्न सक्नुहुन्छ। अहिलेदेखि पर्खेको होइन हामी त न्यू लुक्स।
मेरो प्यार भएर
साथीहरू दिक्तेल बजार
कमान भए पनि आइपुग्छ।
है यहाँनिर। यहाँ हेर्नुहोस् जामामा को आइस भए चाहिँ यस्तो खतरा पोजिसनमा आइरहेछ। एकचोटि हरेक चिजको पनि एकचोटि मात्रै भ्लग हो क्या। सो साथीहरू, अब हामी चाहिँ घर फर्किँदैछौँ। देख्न सक्नुहुन्छ भाइहरू अगाडि गइसक्यो। हामी आउँदाखेरि चाहिँ दुईजना थियौँ, जाँदाखेरि अब चारजना भएर जाँदैछौँ। रात परिसकेको छ।